नमस्कार सम्पूर्ण कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूलाई है। आज हामी नेपाली कक्षामा समावेश भएका छौँ विद्यार्थी भाइ बहिनीहरू। अनि कक्षा 6 को हैन, तपाईहरु सबैजनाले कक्षा 6 को पाठ्य पुस्तक निकाल्नुहोस् त। निकाल्नु भयो भाइ बहिनीहरू? सबैजनाले पाठ्य पुस्तक निकाल्नुहोस् हैन। अनि त्यसपछि आफूलाई आवश्यक पर्ने उत्तर पुस्तिका, कलम पनि अगाडि राख्नुहोस् है। अनि ध्यान दिएर चाहिँ हामी चाहिँ पढ्नेछौँ हैन। ध्यान नदिए भने हामी फेरि सिक्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले ध्यान दिनुपर्छ पढ्नलाई। अब यसमा पाठ 1 को हो, पाठ 1 को हामी गौरव पाठ शीर्षक गौरव साथ बाँचौँ भन्ने कविता वाचन गर्नेछौँ भाइ बहिनीहरू। ल भन्नुहोस् त भाइ बहिनीहरू, यो गौरव साथ बाँचौँ भन्ने कविताका लेखक को हुन् भन्नुहोस् त? हो, स्याबास हो। गौरव साथ बाँचौँ भन्ने कविताका लेखक को हुन् रे? रामप्रसाद गेवाली हुन्। हो, नेपाल आमाले जन्माउनु भएका अनेकौं महान प्रतिभाशाली व्यक्तिहरूमध्ये हो रामप्रसाद गेवाली पनि एक हुन्। उहाँले लेख्नुभएका अनेकौं कविताहरूमध्ये गौरव साथ बाँचौँ एक महत्त्वपूर्ण कविता हो। हो, साँच्चै भाइ बहिनीहरू, यसमा हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त, हाम्रो यहाँ हामी गौरव साथ बाँचौँ, हामी नेपाली हौँ है। हाम्रो देशको नाम नेपाल हो। त्यसैले हामी नेपाली र नेपालमा जन्मिनु पाउँदा हामी गौरव साथ बाँच्नुपर्छ हो। हामीले आफैलाई आफैलाई भाग्यमानी ठान्नुपर्छ। यस्तो सुन्दर देशमा जन्म लिनु पाउँदा हामीले एकदम गौरव साथ, गर्व साथ बाँच्नुपर्छ। हामी भन्नुपर्छ हामी नेपाली हौँ हो। गर्वका साथ हामी अरूले सोध्यो भने तपाईँहरू को हुनुहुन्छ भनेर भन्नुभयो भनेदेखि हामी नेपाली हौँ, हाम्रो देशको नाम नेपाल हो भनेर चाहिँ भन्नुपर्छ। हेर्नुहोस् त, माथि चाँदी टल्के झैँ टल्कने हिमाल हो, हामी देख्न सक्छौँ यो दृश्य हैन। हेर्नु त चित्र, चाँदी टल्के झैँ टलक टलक टल्किरहेको छ हो। हिमालले हाम्रो चाहिँ एउटा नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथाले नेपालको परिचय दिएको छ हो। हामी एकदम गौरव साथ भन्नुपर्दछ हैन। यसमा हामी सुशोभित भएको छ। नेपाल प्राकृतिक सम्पदाले धनी देश हो। नेपालमा भएका प्राकृतिक सम्पदाहरू हो नेपालका बहुमूल्य सम्पत्तिहरू हुन्। हेर्नुहोस् त, अब के अरे दशौं ढुङ्गासँग लडीबुडी खेल्दै आएको मुहानको चिसो पानी हो पिउन पाएका छौँ हामीले है। अनि झरनाहरू, मोतीका दाना जस्ता झरनाहरू झरिरहेको यहाँ दृश्यहरू पनि देखाइएको छ। हेर्नुहोस् त, मन्दिरको चित्र पनि देखाइएको छ हो। हाम्रो देश नेपाललाई मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ। त्यसै कारणले गर्दाखेरि पर्यटकहरू हो हाम्रो देश नेपाल सानो भए पनि हो सुन्दर शान्त भएको कारणले गर्दाखेरि धेरै पर्यटकहरू हाम्रो देशमा आउने गर्दछन् हो। घुम्नको लागि, आनन्द लिनुको लागि चाहिँ हाम्रो देश नेपालमा आउने गर्दछन् है। त्यसै कारणले गर्दा भाइ बहिनीहरू हो सानो भए पनि सुन्दर शान्त रहेको देशमा जन्मनु पाउँदा हामी गर्व गर्नुपर्छ, गौरव साथ भन्नुपर्छ हामी नेपाली हौँ है। त्यसैले रामप्रसाद गेवालीले हो हाम्रो देश नेपालमा हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ। हाम्रो देश नेपाल साँच्चै नै अत्यन्त सुन्दर देश हो भनेर यसमा वर्णन गरिएको छ। अब हामी यो कवितालाई हो लय राखेर वाचन गर्नेछौँ है। तपाईहरूले पनि कविता वाचन गर्न, यसमा कविता पढ्नको लागि, वाचन गर्नको लागि लयबोधको अति नै आवश्यक रहेको छ भाइ बहिनीहरू। हामीले लय अनिवार्य रूपमा सिक्नु पर्दछ है। हामीले सिक्नु पर्दछ, गाउने कोसिस गर्नु पर्दछ हैन। मलाई जानेन, मलाई आउँदैन भनेर हुँदैन है। हामीले एकदम मेहनत गर्नुपर्छ, त्यसलाई चाहिँ एकदम अभ्यास गरिरहनुपर्छ है। अभ्यास गरिरहनुपर्छ अनि मात्र आउँछ भाइ बहिनीहरू। अब म यो कविता वाचन गर्नेछु है। तपाईहरूले पनि म सँगसँगै वाचन गर्नुहोस्।
सिक्नुहोस्। नजानेको कुन ठाउँमा गएर विश्राम लिने म तपाईहरुलाई बताउने छु र तपाईहरु पनि मसँग सँगै वाचन गर्न सिक्नुहोस् है त। कहाँ गएर रोकिने, कसरी गाउने म सिकाउँछु भाइ बहिनीहरू है। हुन्छ, अब हामी वाचन गर्नेछौँ कविता है। तपाईहरु पनि मसँग सँगै वाचन गर्नुहोस् है त। ल, गौरव साथ बाँचौन हामी नेपाली भएर, सगरमाथा शिरमा राखी विश्वमै चम्केर। भन्नुहोस् त, गौरव साथ बाँचौन। रोकिनुहोस् त भाइ बहिनीहरू। हो, हामी नेपाली भएर सगरमाथा शिरमा राखी विश्वमै चम्केर, पुर्खा हुन् हाम्रा देशका। रोकिनुहोस् है, हो भन्नुहोस् है। निम्ति विश्वमै गर्जने, स्वदेशकै निम्ति लडेर यहाँ मुटु नै अर्पणे। भन्नुहोस् त, पुर्खा हुन् हाम्रा देशका निम्ति विश्वमै गर्जने, स्वदेशकै निम्ति लडेर यहाँ मुटु नै अर्पणे। भन्नुहोस् है, बुझ्नु भएको छ त भाइ बहिनीहरू? हो, स्याबास हो। गरिरहनुहोस् है, अभ्यास गरिरहनुहोस्, म सँगसँगै भन्नुहोस् है। नेपाल हाम्रो मुटुको टुक्रा नेपाली जातिको, बन्दकी राखी आपसमा कोही नलडाउ देशको। नेपाल हाम्रो मुटुको टुक्रा नेपाली जातिको, बन्दकी राखी आपसमा कोही नलडाउ देशको। हुन्छ, आज त भाइ बहिनीहरू हो राम्रै गाइरहनु भएको छ है। गाउनुहोस् है, गाउनुहोस्, म सँगसँगै गाउनुहोस्। तराई हाम्रो अन्नको, रोकिनुहोस् त त्यहाँ, हो, भण्डार पौरखी बनाउन, हिमाल जस्तै अटल बनी गौरव गराउन। तराई हाम्रो अन्नको भण्डार पौरखी बनाउन, हिमाल जस्तै अटल बनी गौरव गराउन। भन्नुहोस् है, पहाड हाम्रो छ झनै राम्रो गुराँस फुल्दछ, सुख र दुःख बाँडेर बाँचौँ मादलु भन्दछ। पहाड हाम्रो झनै, भन्नुहोस् है, भन्नुहोस् भाइ बहिनीहरू, राम्रो गुलाब फुल्दछ, सुख र दुःख बाँडेर बाँचौँ मादलु भन्दछ। फेवा र रारा फोक्सुन्डो, रोकिनुहोस् है, फेरि भन्नुहोस् त, फेवा र रारा फोक्सुन्डो हाम्रा देशका निशान, मेची र काली गण्डकी हाम्रा पानीका मुहान। फेवा र रारा फोक्सुन्डो हाम्रा देशका निशान, मेची र काली गण्डकी हाम्रा पानीका मुहान। यी सबै हाम्रा सम्पदा, राम्रा सुन्दर देशका, प्रयोग गरी उन्नति गरौँ नेपाली राष्ट्रका। यी सबै हाम्रा सम्पदा, राम्रा सुन्दर देशका, प्रयोग गरी उन्नति गरौँ नेपाली राष्ट्रका। बुझ्नु भएको छ त? हो, बुझ्नुहोस् है, बुझेर भन्ने है, नजाने कुराहरू सोध्ने विद्यार्थी भाइ बहिनीहरू, कहाँनिर आएन होइन, कसरी नत्र सोध्ने है। कर्तव्य हाम्रो देशका निम्ति केही गरी मर्नु छ, उद्योग धन्दा खोलेर यहाँ प्रगति गर्नु छ। कर्तव्य हाम्रो देशका निम्ति केही गरी मर्नु छ, उद्योग धन्दा खोलेर यहाँ प्रगति गर्नु छ। देशका डाँडा पाखालाई, रोकिनुहोस् है त, देशका डाँडा पाखालाई हामी उज्यालो पार्ने पाराउन, स्वतन्त्र भई पौरख गरी यही देशमा बाँचाउन, स्वतन्त्र भई पौरख गरी यही देशमा बाँचाउन। आयो त भाइ बहिनीहरू? हो, ल फेरि एकचोटि हामी सँगसँगै गाउने है त। अनि ल फेरि है भाइ बहिनीहरू, कहाँ गएर रोकिने, विश्राम लिने, कसरी गाउने है, एकदम अभ्यास गरिरहने हो। नआउन्जेलसम्म, नआएसम्म चाहिँ अभ्यास गरिरहनुपर्छ है। ल, गौरव साथ बाँचाउन हामी नेपाली भएर, सगरमाथा शिरमा र शिरमा राखी विश्वमै चम्केर, पुर्खा हुन् हाम्रा देशका निम्ति विश्वमै गर्जने, स्वदेशकै निम्ति लडेर यहाँ मुटु नै अर्पने। नेपाल हाम्रो मुटुको टुक्रा नेपाली जातिको, बन्दगी राखी आपसमा कोही नलडौँ देशको। तराई हाम्रो अन्नको भण्डार पौरखी बनाउन, हिमाल जस्तै अटल बनी गौरव गराउन। भन्नुहोस् है, भन्नुहोस्, सँगसँगै भन्नुहोस् है। पहाड हाम्रो छ झनै राम्रो गुलाब फुल्दछ, सुख र दुःख बाँडेर बाँचौँ मादलु भन्दछ। फेवा र रारा फोक्सुन्डो, रोकिनुहोस् है, हाम्रा देशका निशाना, मेची र काली गण्डकी हाम्रा पानीका मुहान। यी सबै हाम्रा सम्पदा राम्रा सुन्दर देशका, प्रयोग गरी उन्नति गरौँ नेपाली राष्ट्रका। हेर्नुहोस् त कति राम्रो हो। प्रयोग गरी उन्नति गरौँ नेपाली राष्ट्रका। कर्तव्य हाम्रो देशका निम्ति केही गरी मर्नु छ। उद्योग धन्दा खोलेर यहाँ प्रगति गर्नु छ। उद्योग धन्दा खोलेर यहाँ प्रगति गर्नु छ। देशका डाँडा पाखालाई भन्नुहोस् है, देशका डाँडा पाखालाई हामी उज्यालो पारौन, स्वतन्त्र भई पौरख गरी यही देशमा बाँचौन। स्वतन्त्र भई पौरख गरी यही देशमा बाँचौन। हो साँच्चै भाइ बहिनीहरू, हामी नेपाली हौँ है, हाम्रो देश नेपाल हो। हामी स्वतन्त्र भएर गर्व गरेर साथ बाँच्नु पर्दछ है। हुन्छ भाइ बहिनीहरू है, अब म तपाईहरूलाई भोलि हो यसको भावबोध गराउने छु है। तपाईहरूले पनि है त घरमा गएर यो लय राख्न धेरै मेहनत गर्नुहोस्, लय राखेर गाउनुहोस्, आफ्नो परिवारलाई पनि सुनाउनुहोस् हैन, अरूहरूलाई पनि सुनाउनुहोस् है। अनि त्यसै अनि अभ्यास पनि गर्दै जानुहोस्, किनभने अभ्यासले विद्यार्थीलाई सफल बनाउँछ है। हामीले अभ्यास गरिरहनुपर्छ, निरन्तर अभ्यास गरिरहनुपर्छ, निरन्तर पढिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ है। त्यसै कारणले गर्दा अभ्यास पनि गर्दै जानुहोस्, घरमा पनि पढ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। म तपाईलाई भोलिको कक्षामा हो यसको हैन यसको भावबोध गराउने छु है। तपाईहरूले घरमा गएर वाचन गर्न सिक्नुहोस् र आफूलाई कठिन लागेका शब्दहरू उत्तर पुस्तिकामा टिपोट गरेर लिएर आउनुहोस् र म त्यसको त्यो टिपोट गरेर तपाईहरूले टिपोट गरेर ल्याउनु भएको शब्दको अर्थ म बताउने छु। तपाईहरूलाई म सबै कुरा, सबै शब्दको अर्थहरू तपाईहरूलाई कठिन लागेका हैन शब्दहरू टिपेर ल्याउनुहोस् र म भोलि तपाईहरूलाई म बताउने छु। हामी भावबोधमा गर्नेछौँ भोलि है। भाइ बहिनीहरू, नजानेका कुराहरू सोध्ने अनि अभ्यास गर्ने अनि टिपोट गर्ने लिएर आउनुहोस् टिपोट गरेर है त। भाइ बहिनीहरू, आजलाई यति नै। भोलि तपाईहरूको दिन सधैँ शुभ रहोस्। हस् त, धन्यवाद।